बाबाको बारी। हजुर बन्द गरिदिने, खोल्ने ठुलो। ल यहाँ चाहिँ गाडीमा आएर के खेती किसानहरू चाहिँ गाडी चढेर आउने रहेछ। बाबा पानी हाल्नु हुँदै अब एक महिनाको लागि नेपाल जाँदै हुनुहुन्छ। बारी देखाउन आउनु भएको पानी हाल्ने भनेर। हप्तामा 1 विकमा एकचोटि आएर चाहिँ पानी हाल्नुपर्ने हुने काम आइपरेको छ बाबाको बारी। सिमीहरू, फर्सी, सिमी, सयपत्री, आलु।
अब त पुरा गर्नुको रहेछ यार।
के गर्ने बाबा?
सिमी आलु पुरा सिमी अगाडि गर्नुको रहेछ।
अघि चाहिँ एप्पल देखाएँ तपाईँहरूलाई, यो चाहिँ भर्खर फुल लाग्दैछ। फर्सी देखाउँछु तपाईँलाई। फर्सी सुकिरहेछ, फर्सी मजाले लागेको छ। यो चाहिँ स्टोर रुम, यताउति सामानहरू राख्ने, काम गर्दाखेरि लाउने गमबुटहरू, काठहरू, पानी। धेरै नेपाली लौरे मामाहरूको रहेछ बारी। यता नेपालीहरूले साह्रै राम्रो गरेको रहेछ। यो यस्तो फल पनि रहेछ ल।
यो पनि मिठो हुन्छ यो प्याज
यो पनि मिठो छ है, स्याउ एकदमै मिठो छ अरे, यो पनि एकदमै मिठो छ अरे, नामै आएन है भन्न। यिनीहरूको त कुरै नगर्नु।
मिठो छ यो।
कति किलो भएको अरे बाबा अस्ति यहाँबाट आलु?
60-70 किलो भएको।
अब्बुई ल हेर्नु।
यहाँ पुरा टाढो बनाउँदै थियो नि त यहाँ टाउनको बारीमा अहिले यसपालि रोपेको।
यसमा
घर बनाउँदा अब छैन अब।
ए अर्कोचोटिबाट छैन त्यहाँ चाहिँ। टाइलसको बारी चाहिँ अहिले एकछिनमा हामी फेरि जाँदैछौँ हालेर। गोराहरूले पनि नेपालीहरूले गरेको देखेर आजभोलि अलिअलि मेहनत गर्नु थालेको रहेछ। नभए यहाँ जग्गा ओगट्ने त्यतिकै राख्ने है। यो खालीहरू चाहिँ सबै यो बोराहरूको बाँझो चाहिँ नेपालीमा भन्दा अहिले अलिअलि नेपाली मामाहरूले गरेको देखेर, बाबा मामाहरूले गरेको देखेर।
के हो यो? मल नभएर हुन्छ यो।
फर्सी
सबै घामले ओइलिएर
घामले कुन चाहिँ
सबै ओइलिएको।
ए कति कति भयो यहाँ पानी नहालेको?
हिजो मात्रै नहालेको नि, डेली आएर हाल्थ्यो नि।
ए त्यसो एक एक हप्तामा हाल्दा त अनि कक्रक्कै हुन्छ होला त। हेर्न अलिक मजाले हालेर जानुपर्ने होला।
राम्ररी भिज्ने गरी जरा जरा भिज्ने गरी हाल्नु पर्छ।
म भ्याएसम्म आएर हाल्छु हप्तामा एक
कति काम गर्नु पऱ्यो भने मात्रै हेर्नु पर्छ।
साइकल भइहाल्छ, म साइकलमा आएर भयो नि। यो दुई सिफ्ट गर्नु परेन, नपरेको दिनमा त आउँछु नि म।
बेलुकी पऱ्यो भने ठिक हुन्छ क्या, ड्युटी बेलुकी पऱ्यो भने आउँछ, नत्र कहाँ भ्याउँछ।
बेलुकी त खै आजभोलि नदिने अरे, अलि एक महिना जति बिहान गर्नु है दाइ भन्दै थियो म्यानेजरले।
त्यो छ नि अब।
ल है, आफ्नै बारीको आलु खाउँ, आफ्नै बारीको फर्सी खाउँ,
पर्दैन क्या यो आलु हाल्नु पर्ने सिमी र सिमीमा र सिमी र आलुमा त हात पर्दैन हाल्नु ओर्नु आलुमा त।
आफ्नै बारीको सयपत्री फुल लगाऊँ,
त्यो घरको यसो हेरेर मात्रै हो क्या।
आफ्नै बारीको फर्सी खाउँ। ल हेर्नुहोस् है फर्सी,
अब अलिक दिनमा त पानी परिहाल्छ नि, अर्को महिनादेखि।
फर्सीको मुन्टा खानुहुन्छ। खै मुन्टा कता? ए फर्सीको मुन्टा रे, फर्सीको के भन्छ यसलाई?
प्याज, आफ्नै बारीको प्याज, लसुन टिपिसक्यो यो सिजनको। सिमी कति खाने, आत्मनिर्भर बनाऊ, हात गोडा माटोमा मुछौँ है, मिलाउँ, दुःख गर्नुपर्छ हजुर। त्यतिकै कहाँ सजिलो छ र, पसलको मात्रै किनेर खान त पैसा टन्नाउनु पर्यो, कमाइ धमाइ। 77 वर्ष लागेको बुढा मामाहरू बाबाहरू यसरी यु.के मा खेती गर्नुहुन्छ। सरकारले दिएको छ यति जग्गा। यतापट्टि अर्को मामाहरू हुनुहुन्छ यो कुनातिर। ल अब टाइल हस्टको बारीमा बाबा र छोरा यहाँको सकायो अब। ल रेडिङ कप, रेडिङ फुटबलको जुनियर टोलीहरू। ल धरो गो अनदर बारी बाँकी हो। 7 कुन भयो यो हो?
हो, यो एउटा मामाको, यो अहिले हाम्रो जानुपर्छ। यो चाबी भयो यहाँ
हजुर हस्। ए यो चाबी चाहिँ हाम्रै यहीँको गेटको हो।
भरे जाँदाखेरि बन्द गरेर राख्नुपर्छ।
यहाँ चाहिँ राम्रो भएर रहेछ नि त सिमीहरू।
यो त ऊ अर्को मामाको हो, उनीहरू आएको छ। हाम्रो त ऊ तलको हो।
ए उता
रोडेर त्यस्तै त हामी भन्दा पछि रोपेको यो पानी जोड्ने त उयो हो, त्यस्तै हो, अलिकति भयो।
एप्पल,
यसरी हुँदैछ यहाँ पनि के भयो, त्यो मान्छेलाई ठिक भइसकेको
एप्पल हाम्रो कि
यो हो। हामी हो यो यहाँदेखि यता हाम्रो, यहाँदेखि उनीहरूको, अर्को मामाहरूको उसो छ।
दुईजनाको यहाँ। ए कुन कुन बारी छुट्याएको यो? उयो ए
म पानी जोडेको छु, पानी ऊ तलको डोडेको जस्तै हो डोर्ने।
पानी कता? ए ऊ त्यहाँ रहेछ। देखेर
यो हाम्रो नेपालीको हो। कता त्यस्तो जङ्गल भन्छ यो, पानी पनि हाल्दैन, केही पनि गर्दैन।
पानी बढी भयो कि हाम्रोमा? अब
भोलि यसरी बाँध्नु उबर है,
ए त्यो बाँध्नु पर्यो।
किनभने फुस्किन्छ फेरि।
ल एप्पल, एप्पल मुस्ताङ याला।
पानी खाने?